सबैजनालाई जय मसीह। हामी प्रार्थनाको लागि आएको छौँ। यहाँहरू पनि प्रार्थनाको लागि तयारी हुनुहोला। प्रार्थना गर्नुभन्दा अगाडि भजन सङ्ग्रह 121 को 1, 2, 3, 4 पदको वचन हामी दाबी गरेर प्रार्थना गर्नेछौँ र प्रार्थना गर्नुभन्दा अगाडि हामी वचन पढ्नेछौँ। यहाँहरू सबैजनालाई जय मसीह।
जय मसीह, जय मसीह।
भजन सङ्ग्रह 121 को 1, 2, 3, 4 पद हामी पढ्नेछौँ। 1 मा यसरी लेखेका छन्, परमप्रभुतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? 2 पद, स्वर्ग र पृथ्वी सिर्जना हुने परमप्रभुबाट नै मेरो गुहार आउँछ। 3 पद, उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने चाहिँ कहिल्यै उठ्नुहुने छैन। 4 पद, साँच्चै नै इजरायलीलाई रक्षा गर्नुहुने चाहिँ न त उठ्नुहुन्छ न त सुत्नुहुन्छ। परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। 6 पद, दिउँसोको घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि नै गर्नेछ। 7 पद, परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ, उहाँले तिम्रो प्राणको रक्षा गर्नुहुनेछ। 8 पद, भजन सङ्ग्रह 121 को 8 पद, तिमी बाहिर जाँदा र तिमी भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ र अहिले अनि सदा सर्वदा।
आमेन, आमेन।
प्रभुलाई धन्यवाद होस्। आउनुहोस्, हाम्रा आँखाहरू बन्द गरौँ, हामी प्रार्थना गर्नेछौँ। भजन सङ्ग्रह 121 को 1 देखि हामी 7 पदसम्मको वचनलाई याद गर्दै हामी प्रार्थनामा जानेछौँ। किनभनेदेखि अहिले यो 2081 सालमा यस्तो खालको डरलाग्दा परिस्थिति र समयहरू हामीले भोग्नु परिराखेको छ। विशेष गरेर हामी जवान छोराछोरीको लागि हामी प्रार्थना गरौँ। हाम्रो जवान छोराछोरीहरू चाहिँ विभिन्न 77 जिल्लाको खोला नाली, भिरपखा, मठ मन्दिर, सत्तल गुम्बातिर उनीहरू चाहिँ एउटा लेख्न जाने बहानामा, पढ्न जाने बहानामा, घुम्न जाने बहानामा उनीहरू गाँजा, चरेस, भाङ, धतुरो खाइराखेका छन्। तिनीहरूको लागि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ महान परमेश्वर। अनि यो घडी, यो समय चाहिँ परमेश्वर पिता, म तपाईँसँग बिन्ती गर्दछौँ, प्रार्थना गर्दछौँ। यो गाँजा खाने, भाङ, धतुरा, चरेस खाने, विभिन्न कुराहरूको लागुपदार्थ सेवन गरेर ढल्किराख्ने, ढलिराख्ने, पाटी पौवा, सत्तल गुम्बा, मठ मन्दिर, विभिन्न ठाउँमा साँच्चै नै अर्थहीन जीवन जिराखेका ती जवान छोराहरूमाथि, ती जवान छोरीहरूमाथि तपाईँको अनुग्रह र कृपा रहेको होस् भनी म तपाईँसँग बिन्ती गर्दछौँ। जसरी भजन सङ्ग्रह 121 को 1 मा साँच्चै नै वचनद्वारा प्रभु हामीले अध्ययन गर्दाखेरि वचनमा यो कुराहरू लेखेको, बोलेको कुरा हामी भेट्दछौँ। परमप्रभु नै मेरो गोठाला, परमप्रभुतिर म मेरो आँखा उठाउँछु भनेर दाउदले घोषणा गरेका छन्। परमेश्वर, यो घडी, यो समय हाम्रा जवान छोराछोरीहरूको लागि हाम्रो आँखा तपाईँतिर उठाउँदछौँ, हाम्रो हातहरू तपाईँतिर उठाउँदछौँ। यो हाम्रो प्रार्थना छ, यो हाम्रो बिन्ती छ। हे परमेश्वर बाबा, तपाईँसँग 2081 सालमा गाँजा, चरेस, भाङ, धतुरो यस्ता खालको नकारात्मक कुराहरू खाएर पढ्न जाने, लेख्न जाने बहानामा पाटी पौवा, सत्तल गुम्बातिर, खोलाको किनारतिर, यस्ता ठाउँमा हल्लेर बसेका, ढलेर बसेका ती जवान छोराछोरीलाई त्यो ठाउँमा जानबाट, त्यो कुरा खानबाट, त्यो कुरा पिउनबाट तपाईँले छुटकारा गरिदिनुहोस् भनी हामी तपाईँसँग बिन्ती गर्दछौँ प्रभु। किनभने होशे 4 को 7 मा, 6 मा अनि 6 मा, होशे 4 को 6 मा तपाईँले भन्नुभएको छ, मेरो प्रजा ज्ञानको कमीले नष्ट भयो भनेको छन् परमेश्वर बाबा। साँच्चै नै ती जवानहरूमाथि जिन्दगी कस्तो छ, ओ प्रभु, त्यो जीवन के हो भन्ने कुरा जानेको भए, बुझेको भए आज तिनीहरूले भाङ धतुरो खाएर सत्तल गुम्बा, खोलाको किनारतिर, विभिन्न पाटी पौवातिर बसेर उनीहरू झुलेर बस्ने थिएन, उनीहरू नारेर बस्ने थिएन, उनीहरू ढल्केर बस्ने थिएन।
आज ती जवान छोराछोरीलाई तपाईँ प्रभुको हातमा राख्दछौँ। 2080 सालमा नेपालको 77 जिल्लामा बिग्रेर बसेका, टुटेर भत्केर बसेका ती जवान छोराछोरीहरू चाहिँ सुध्रिनुपर्छ, बदलिनुपर्छ, परिवर्तन र बदलाव हुनुपर्छ। हामी तपाईँसँग यो बिन्ती गर्दछौँ, प्रार्थना गर्दछौँ। धेरै छोराछोरीहरू तन्तर मन्तरमा, जादु टुना मुनामा धेरै मानिसले लट्ठ्याउने, बहकाउने, जीवधनहरू लुटेर खाने, शरीरको सर्वनाश गर्ने यस्ता खालका जादु टुना मुनामा हाम्रा नानीहरू साँच्चै नै नपरेको होस् भनी तपाईँसँग बिन्ती गर्दछौँ। त्यस्ता खालका जोगीहरूद्वारा, त्यस्ता खालका बाबाहरूद्वारा, त्यस्ता खालका तन्त्र मन्त्र जादु टुना मुना गर्ने व्यक्तिहरूद्वारा आज हाम्रो छोराछोरीहरू बाँच्नुपर्छ। आज हाम्रो छोराछोरी जोगिनुपर्छ, बाँचिनुपर्छ, जोगेर हिँड्नुपर्छ। प्रभु, आज हामी तपाईँको हातमा राख्दछौँ। हालेलुया। महिमाको राजा, प्रशंसा र धन्यवादका योग्यका परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको हातमा समर्पण गर्दछौँ, तपाईँले लिनुहोस्, यो मेरो प्रार्थना छ। किनभने पहिलो सामुएल 2:6 मा तपाईँले भन्नुभयो, मृत्यु ल्याउने परमप्रभु, चिहानमा पुर्याउने परमप्रभु, जीवन दिने परमप्रभु, तपाईँले वचनमा तपाईँले बोल्नुभएको छ। हे प्रभु, हर प्राणीको मृत्युको डोरा तपाईँको हातमा छ। हरेक मानिसको जीवनको यात्रा तपाईँको हातमा छ। हे परमेश्वर बाबा, आज ती मानिसहरूले जीवनलाई बुझ्न सकोस्, जिन्दगी के हो जान्न सकुन्, जिन्दगीको अर्थ के हो बुझ्न सकुन्। प्रभु, आज धेरैभन्दा धेरै मानिसहरूले देह व्यापार गरिराखेका छन्, आफ्नो शरीरहरू बेचिराखेका छन्, कुलतमा, नराम्रो सङ्गतमा फसाइराखेका छन्। त्यस्ता खालका विवाह बन्धनमा बाँधेका श्रीमतीहरूद्वारा प्रभु तपाईँको हातमा राख्दछौँ। ती श्रीमानहरूलाई तपाईँको हातमा राख्दछौँ। आज धेरै जवान छोराछोरीहरूले फोन गरेर प्रार्थना गरिदिनु गुरुआमा, हामी व्यभिचारको कामबाट चाहिँ हामी छुटकारा पाउन सकोस् भनेर उनीहरूले प्रार्थना मागिराखेको छ। तर हामीसँग प्रार्थना माग्छ, तर उनीहरू आफै त्यो कामबाट, उनीहरू त्यही काममा उनीहरू लागिरहेछ, उनीहरू त्यो कामबाट टाढा हुँदैन। हे परमेश्वर, कसैले लुगा, नयाँ लुगा लगाइदिन्छ, पुरानो लुगामाथि नयाँ लुगा लगाइदिन्छ भने पुरानोसँगै नयाँ लुगा पनि पुरानै हुन्छ परमेश्वर। अनि आज धेरै जवान छोराछोरी, ओ प्रभु, धेरै आमा दिदीबहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू साँच्चै नै देह व्यापारमा फँसेका ती मानिसहरूले तपाईँले बन्धनबाट, साँच्चै नै यो व्यभिचारबाट तपाईँले छुटकारा गरिदिनुहोस्। म तपाईँसँग बिन्ती गर्दछौँ, यो मेरो प्रार्थना छ। 2080 सालमा पूर्व, पश्चिम, उत्तर, दक्षिण, ओ प्रभु, 77 जिल्लाका यस्ता खालको साँच्चै नै काम गर्ने मानिसहरूलाई तपाईँले स्वतन्त्र गरिदिनुहोस्। तिनीहरूको बन्धन हामीले फुकाउन सक्दैन, तपाईँले फुकाउन सक्नुहुन्छ। तिनीहरूलाई सुसमाचार साँच्चै नै प्रभु, जब तपाईँको नाम लिएर हामी सुसमाचार कुराहरू प्रचार गर्दछौँ, तिनीहरूले छुटकारा पाउँछ। मण्डलीमा आइज निको हुन्छ, मण्डलीमा आइज भूत आत्मा निस्किन्छ भनेर हुँदैन। किनभने कतिपय मानिसहरू, मण्डलीमा आउने मानिसहरू बोक्सी मन्तर खेल्ने दिदीबहिनीहरू छ, तन्तर मन्तर जादु टुनामुना खेलाउने दाजुभाइहरू पनि मण्डलीमा आज हामीले धेरै ठाउँमा देख्दछौँ। अनि मण्डलीमा आउँछ, जादु टुनामुनाबाट, बोक्सी मन्तरबाट, विभिन्न डरलाग्दा मन्तरबाट चाहिँ मलाई छुटकारा होस् भनेर प्रार्थना गरिदिनु भन्छन्। तर मण्डलीबाट फर्केर गइसकेपछि ती कामहरू जुन ठाउँबाट मण्डलीबाट आउनुभन्दा अगाडि जुन काम तिनीहरूले गरिराखेको छ, मण्डलीमा आएर पनि ती कामहरू गरिराख्छ, तर हामीलाई भन्छ प्रार्थना गरिदे। प्रभु, हामीले फुकालेको लुगा कति दिन फुकाल्ने हो? तिनीहरूको पापको वस्त्र हामीले कतिवटा फुकाल्ने हो? हामीले कतिवटा च्यात्ने हो? तपाईँले पत्रुसलाई यही कुरा भन्नुभएको थियो, प्रभु, मेरो भाइले घरिघरि गल्ती गर्छ, भुल गर्छ, म त्यसलाई कतिचोटि क्षमा दिउँ भन्न तपाईँले भन्नुभएको थियो। 7 गुणा 70 दुना क्षमा देऊ भन्नुभएको थियो। प्रभु, आज तपाईँको वचन अनुसार हामीले ती मानिसहरूको पापको वस्त्रलाई फुकाइदिनुको लागि प्रार्थनाको निम्ति हाम्रो जिब्रो चलाइदिनुहोस्, हाम्रो दिमाग चलाउनुहोस्, हाम्रो आँखाहरूलाई तपाईँले चलाउनुहोस्, हाम्रो मनलाई तपाईँले चलाउनुहोस्। प्रभु, आज मण्डलीमा आए बित्तिकै दुष्ट आत्मा निस्केर जाँदैन, किनभने अदनको बगैँचामा दुष्ट थियो, त्यहाँ स्वर्गदूत थियो, त्यहाँ परमेश्वर हुनुहुन्थ्यो, त्यहाँ नर र नारी थियो अदनकै बगैँचामा। आज क्रिस्चियन समाजको घर परिवार भनेको चाहिँ अदनको बगैँचा हो प्रभु। अनि अदनको बगैँचामा भएका दुष्टबाट जोगिनु हो भनेदेखि चाहिँ हामी आफै सतर्क हुनपर्छ। हाम्रो वस्त्रमा पाप छिट्टा लाउनु हुँदैन, पापको छिट्टाहरू आउन दिनु हुँदैन। आज धेरै मानिसको जीवनमा पाप छ, श्राप छ। एक नम्बरमा सबैभन्दा ठुलो कुरा पाप चाहिँ झुट बोल्ने। एउटा झुट ढाक्नलाई लाखवटा झुटहरू प्रयोग गर्ने। धेरैभन्दा धेरै मानिसको जीवन र जिब्रोबाट यो कुराहरू भइराखेका छन्। प्रभु, आज लुसिफरले, अन्धकारको शक्तिले तपाईँको मानिसलाई यति धेरै तपाईँको कामको विरुद्धमा लुसिफरले मानिसलाई, हे परमेश्वर, यति डरलाग्दो गरी चलाइराखेका छन्, जुन बस्तर हामी खोल्न सक्दैन, तपाईँले मात्रै खोल्नुहुन्छ। जब लाजरस मरेर चिहानमा दफन गरेको 4 दिनको दिनमा तपाईँ त्यो चिहानमा जानुभयो अनि तपाईँले त्यो मुर्दा लाजरसलाई तपाईँले बोलाउनु भयो, हे लाजरस तँ बाहिर आइज भन्दाखेरि शरीरमा बाँधेको डोरीसँगै कात्रोसँगै तिनी उठेर आएको थियो चिहानको गहिराइबाट। अनि आज हाम्रा मानिसहरू शरीरमा बाँचेका छन्, आत्मामा मरेका छन्, तिनीहरू त्यो चिहानभित्र छ। ओ प्रभु, त्यो चिहानभित्रबाट ती मानिसहरू जीवनलाई चिन्नु हो भने त्यो चिहानबाट तिनीहरू बङ्ग्री उठेर आउनुपर्छ। तिनीहरूको आत्मालाई तपाईँले बचाउनुहोस् प्रभु। तपाईँले बुझ्न सक्ने शक्ति, त्यो ज्ञान तपाईँले दिनुहोस् भनी तपाईँसँग बिन्ती गर्दछौँ। पाँचखालको चर्चको पास्टरको लागि प्रार्थना गर्दछौँ। उहाँले धेरैचोटि फोन गरेर भन्नुभएको छ, मेरो सेवकाईको समयमा मलाई धेरै दुष्ट आत्माले सताउँछ, मेरो लागि प्रार्थना गरिदेऊ भन्नुभएको छ। मैले थाहा छैन उहाँले पाँचखालको चर्चको पास्टर म हो भनेर भन्नुभएको छ, तर पाँचखालमा धेरै मण्डलीहरू छ, कुन चर्चको पास्टर पर्यो म जान्दिनँ। उहाँले फोन मार्फत प्रार्थना माग्नुभएको छ। उहाँको घरको समस्या, उहाँको मण्डलीको समस्या, उहाँको छोराछोरीको समस्या, आर्थिक र भौतिकको समस्या तपाईँको हातमा राख्दछौँ प्रभु। आज धेरै मानिसहरू मण्डलीमा निको हुन आउँछ, निको हुन्छ, अनि उनीहरू निको भइसकेपछि जहाँबाट आयो त्यहीँ जान तयारी हुन्छ। अनि हामीले सुनाएको सुसमाचार चाहिँ गलत बनाइदिन्छ। अनि आज धेरैजनाले सुसमाचार पनि यसरी सुनाइदिन्छ, मण्डलीमा आउनु तपाईँ च्वाट निको हुन्छ भन्छ, तर धेरैको जीवन चाहिँ मण्डलीमा आउनु च्वाट हुन्छ भनेर सुनाएको सुसमाचार चाहिँ गलत भइराखेको छ। किनभने कतिपय मानिसको जीवनमा यस्तो खालको रोग हुन्छन्, जीवनको यात्रा नै सिद्धिसकेको रोग बोकेर आउँछ। अनि त्यस्तो खालको रोग बोकेर आउने मान्छेको जुन रोगीको जीवनमा जीवनको यात्रा सिद्धिसक्यो, टुङ्गिसक्यो, अनि ग्रहण गरेर चर्चमा आएको हप्ता 10 दिन 15 दिन त्यो मान्छे सिद्धिन्छ, तिनी निको हुँदैन। जसले सुसमाचार सुनाएर मण्डलीमा आइज च्वाट निको हुन्छ भनेर सुसमाचार सुनाएर ल्याउँछन्, ती मान्छे मण्डलीमा आएको 15-20 दिनमा, 1 महिना 2 महिनामा सिद्धिन्छन्। अनि सुसमाचार सुनाएर जसले ल्याएको छ त्यो मान्छे समाजमा खराबी देखिन्छ। प्रभु, हामीलाई खराबी देख्नबाट हामीलाई जोगाउनुहोस्। जसको जिन्दगी कति लामो छ, कति छोटो छ, हाम्रो हातमा छैन, हामीलाई थाहा हुँदैन। प्रभु, आज त्यो ठुलो निधारमा कसको लागि के लेखिदिएको छ, कसको लागि के तोकिदिएको छ, तपाईँले मात्रै देख्नुहुन्छ, हामीले देख्दैन। तर हामी चाहिँ यही भन्छौँ, येशूको नाउँमा विश्वास गऱ्यौँ भनेदेखि तिमीलाई सबै कुरा ठिक हुन्छ भन्नुहुन्छ प्रभु। अनि सबै कुरा ठिक हुनलाई त्यही व्यक्ति ठिक हुनुपर्छ, सबै कुरा सही हुनलाई त्यही व्यक्ति सही हुनुपर्छ। हामी भन्छौँ प्रार्थना गरिदिन्छु, तपाईँ निको हुन्छ, तपाईँ चङ्गाइ हुन्छ, तपाईँ छुटकारा हुन्छ भनेर भनिराखेको हुन्छ।
तर हामीले चङ्गाइको प्रार्थना गरेर आशीर्वाद मागिदिन्छ, अनि उनी चाहिँ गएर भट्टीमा गएर रक्सी खान्छ, उनी चाहिँ गएर व्यभिचार गर्छ, उनी चाहिँ गएर गाँजा खान्छ, भाङ खान्छ, धतुरो खान्छ, जाँड खान्छ, रक्सी खान्छ भने हाम्रो सुसमाचार बिटोट बनाउँछ। अनि आज हामीले दिएको सुसमाचार सुनेर मण्डलीमा आएको मान्छे चाहिँ असल जीवन जिएको व्यक्ति हुनुपर्छ। तपाईँलाई प्रेम गर्ने, तपाईँलाई खोज्ने व्यक्ति हुनुपर्छ। अनि मात्रै मण्डलीले सुनाएको सुसमाचार चाहिँ च्वाट्टै निको हुने सुसमाचार हुन्छ। आज धेरै मान्छेको जीवन त्यही भएर राखेको छ। प्रभु, सुसमाचार सुनाउने हाम्रो ओठलाई, हाम्रो जिब्रोलाई के भनेर सुनाउनु पर्छ, के भनेर बताउनु पर्छ, त्यही कुरा तपाईँले जिब्रोमा हालिदिनुहोस्। प्रभु, आज मण्डलीमा आउने बित्तिकै धेरै मान्छेहरू निको भएको छैन, किनभने त्यो मान्छेको जीवनको यात्रा त्यहाँसम्म मात्रै होला, टुङ्गिने दिनमा आएको होला, सबै सिद्धिएर जीवन सिद्धिने बेलामा मण्डलीको ढोकामा आएको होला। अनि धेरै मण्डलीमा गलपासो बनिराखेको हुन्छ त्यो मान्छे, त्यो घटनाको कारणले गर्दाखेरि। अनि म तपाईँसँग प्रार्थना गर्दछु, हे परमेश्वर, तपाईँले सहायता गर्नुहोस्, तपाईँले मद्दत गर्नुहोस्, यो मेरो प्रार्थना छ। किनभने भजन सङ्ग्रह 121:1 मा दाउदले त्यहाँ तपाईँको प्रशंसा र बयान गर्दछन्। मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सिर्जना हुने परमप्रभुबाट नै मेरो गुहार आउँछ भनेर दाउदले तपाईँको प्रशंसा गर्दछ। जब दुःख पर्यो, दाउदले तपाईँलाई मुटुको जरादेखि तपाईँलाई खोज्दछ, तपाईँलाई रोज्दछ, तपाईँको नजिक हुँदछ। प्रभु, आज मण्डलीमा आएर मानिसहरू चट्टै हुँदैन। मण्डलीमा आएर रोग निको हुने होइन, मण्डलीमा आएर रोग चट्टै हुने होइन। जुन मानिस येशूको छेउमा जान्छ, येशूको नजिक बस्छ, येशूसँगै बस्छ, त्यसको रोग चट्टै हुन्छ। प्रभु, आज मण्डलीबाट यो शिक्षा हुनुपर्छ। सुसमाचार प्रचार गर्ने मानिसहरूले मण्डलीसँग होइन, मण्डलीभित्र होइन, येशूसँग, येशूभित्र तिमी रहु भनेर सुसमाचार सुनाएको हामीले आउँदो दिनमा देख्नुपर्छ, बुझ्नुपर्छ। हे परमेश्वर, प्रत्येक मण्डलीलाई तपाईँले, हे प्रभु, जिब्रो, मुख यसरी प्रचार गर्न र सुसमाचार प्रचार गर्न तपाईँले ज्ञान दिनुहोस्। यो हाम्रो प्रार्थना छ। धन्यवाद प्रभु। हाम्रो प्रार्थनाको विषय धेरै विषयहरू थियो, तर तपाईँले वचनमा भन्नुभएको छ, बोल्नुभन्दा तिमीहरूको हरेक कुरा म जान्दछु, तपाईँले वचनमा भन्नुभएको छ। यसकारण सबै कुरा तपाईँले देख्नुभएको छ, तपाईँले बुझ्नुभएको छ। धन्यवाद। हामीलाई यसरी प्रार्थना गर्ने समय मौका तपाईँले दिनुभएको लागि धन्यवाद छ। धन्यवाद। छोटो बिन्ती प्रार्थना माग्छौँ प्यार गर्ने येशू ख्रीष्टको नाउँमा। आमेन। जय मसीह।
जय मसीह।
जय मसीह।